दिपक दाईको नजन्माएको छोरो, निर्मल दाईको के हो नजन्माएको भतिजो होला, नजन्माएको भान्जा,
भान्जा त नजन्माएकै हुन्छ
सब
र यो अलिक गम्भीर कुरा भयो। अनि सबैले उपहार ल्याए, मैले उपहार ल्याइनँ। म प्रायः उपहार दिन्न पनि।
28 पुगेर 29 लागेको उपलक्ष्यमा आइसीमा आज धेरै धेरै जन्मदिनको शुभकामना। फेरि डोली बोक्न पनि एक दुईजनाले सक्दैन, चारजना चाहिँ चाहिन्छ। उस्तै पऱ्यो भने ट्र्याक्टरमै बाँधेर लानुपर्ने पनि हुनसक्छ, बोक्न नसकेर डोजरमा डोजरको बकेटमा राखेर पुर्याउनु जानुपर्ने हुनसक्छ।
ट्रेनले
Sabasta Entertainment. Fresh news.
नमस्कार छ। हेलो, मेरो दिपा छोरीको आज शुभकामना थियो, जन्मदिन है, त्यसैले म आइपुगेँ यहाँ, नभए आउने थिइनँ। अरू के भन्नु?
अनि भयो, यो त मलाई पनि भयो बुवालाई पनि भयो भनेर कति सम्झिँदा मात्रै हुने। केदार घिमिरे माग्ने बुढाले कतैबाट मागेर ल्याउनु भयो, जहाँबाट मागेर ल्याउनु भयो, कहाँबाट मागेर ल्याउनु भयो भन्ने प्रश्न चाहिँ हाम्रो रकेट भान्जातर्फबाट आएको छ। केदार घिमिरे माग्ने बुढा अहिले आइपुग्नु भएको छ। ठिक छ, आसन ग्रहणको लागि अनुरोध गर्छु। केदार दाई यतैपट्टि आउनु नि त, अब हाम्रो हाकिम साहबले पनि यतै बोलाउनु भयो। यसपछि म शुभकामना राखिदिनुको लागि म शिवहरि बैरागी दाईलाई अनुरोध गर्दछु। शिवहरि ल फरेभर पछि अब एकाउन्ट फरेभर, अन्त एकाउन्ट फरेभर सिए पास गरेको बधाई छ। र दिपा दिदी, त्यो पारिजातले लेख्नु भएको थियो मैले नजन्माएको छोरो भने जस्तै दिपा दिदीले नजन्माएको छोरो राज आचार्यलाई शुभकामनाको लागि अनुरोध गर्छु।
Thank you दाइ। सर्वप्रथम मम्मीलाई धेरै धेरै जन्मदिनको शुभकामना। अनि मलाई यहाँ इन्भाइट गर्नुभएकोमा नि धेरै धेरै धन्यवाद। अनि सबै thank you. हजुरको सधैँ राम्रै हुन्छ, अझै पनि राम्रो होस्, मेरो धेरै धेरै शुभकामना।
धन्यवाद। दारी ग्याङको सक्रिय सदस्य होइन
सम्पूर्ण उपस्थित
दिपक दाईको सङ्गतले गर्दा तपाईँले लुगा पनि पहेँलै लाउन थाल्नुभयो
जोगी भन्नु खोजे
होइन?
उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई मेरो नमस्कार छ। दाइ दिदीहरू, बुवा है, त्यसै गरी मेरो गुरु डमरू दाई, सम्पूर्ण सबैजनालाई भन्दै नाम भन्दै गयो भने गल्ती हुन्छ, थाहा छैन एउटा कुरा याद गर्नु।
हो, छुट्छ नि त फेरि।
कति नै बाठो बनेर नाम भन्न थालो, अर्को छुट्छ, उता छुट्छ, त्यता छुट्छ, मेरो नाम चाहिँ लिएन भने जस्तो होइन।
ठुलो भयो अब।
ठुलो भयो, अब गन्न छोडेछ, राजा राजले भने यस्तै रहेछ भन्ने हुन्छ। त्यसैले सबैजनालाई एकमुष्ट नमस्कार। र नजन्माएको छोरो भनेर भन्नुभयो, अब उहाँ बुवाको त नजन्माएको नाति, दिपक दाईको नजन्माएको छोरो, निर्मल दाईको के हो नजन्माएको भतिजो होला, नजन्माएको भान्जा,
भान्जा त नजन्माएकै हुन्छ
सब छ। र दिपा दिदी मेरो लाला, हामी लाला लाला भनेर जिस्काउँछौँ, लाला बाला भन्छौँ हामी। अत्यन्त प्यारी, अत्यन्त दयालु, उहाँले धेरै सामाजिक कामहरूमा पनि हात अगाडि बढाउनु भएको छ। कतिजना अरूका दुःख पाएका बच्चाहरू पनि पाल्नु भएको छ। घरमा चामल सिद्धिया हुन्छ, चामल हुँदैन, अब उता चामलको बोरा।
भए पनि देख्छु म। साँच्चीकै भित्रै हृदयदेखि नै दयालु हुनुहुन्छ दिदी। दिदीलाई आज जन्मदिनको उपलक्ष्यमा 28 पुगेर 29 लागेको उपलक्ष्यमा आइसीमा आज धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। अब राम्रो त भइराखेकै छ, अझै राम्रो होस्, आगामी दिनहरू अझै राम्रो हुँदै जाउन्। अब सबैभन्दा ठुलो कुरो चाहिँ अब जे होस् एउटा भिनाजु देख्ने ठुलो रहर छ।
अर्कोचोटि फेरि जन्मिनु होला।
दिपा दिदीको, अब दिपा दिदीको भिनाजु भन्यो भने गल्ती हुन्छ फेरि, हाम्रो भिनाजु के, दिपा दिदीको भिनाजुहरू त हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ। अनि हाम्रो भिनाजु दिपा दिदीको बिहे भएर त्यहाँबाट फेरि डोली बोक्न पनि एक दुईजनाले सक्दैन, चारजना चाहिँ चाहिन्छ। उस्तै पऱ्यो भने ट्र्याक्टरमै बाँधेर लानुपर्ने पनि हुनसक्छ, बोक्न नसकेर डोजरमा, डोजरको बकेटमा राखेर पुर्याउनु जानुपर्ने हुनसक्छ।
ट्रेनले उचाल्ने
त्यो पनि भइदियो हुन्थ्यो भन्ने छ। अब उहाँको आफ्नै होला विभिन्न होइन हुनसक्छ,
हो, विभिन्न भन्ने चाहिँ धेरै
होइन, विभिन्न समस्याहरू होला न, अब के होला अब होइन, इमेलमा कुरा भइरहेको हुनसक्छ, इन्टरनेटमा च्याटमा कुरा भएको होला।
ए
अनि हामी अब 4-5 वर्ष अझै बिहे नगर्ने कि भनेको छ कि नउताबाट त बुङ्गाले होइन,
ज्योतिषले पनि भन्ने हुनसक्छ, ज्योतिषले पनि भन्ने।
ज्योतिषले नगर्नु भने हुनसक्छ। यो चाहिँ हामीले यो दिदीलाई भने जस्तो गरे पनि खास बुवालाई सुनाएको हो। अनि अब 28 पुगेर 29 लाग्यो भने त बुवा, त्यही भएर भनेको नि त, बिहा गर्दैनन् भनेर भनेको। र धेरै धेरै शुभकामना, एकदम राम्रो हुँदै जाओस्। के भन्नु छ, ख्याल ठट्टा गर्ने कुरा बेग्लै हो, तर भित्र मनदेखि नै दिदीलाई चाहिँ एकदम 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 धेरै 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 दियो, सबैभन्दा धेरै कसले दियो त्योभन्दा पनि धेरै। र मैले हिजो 12 बजेर 31 मिनटमा विस गरेको थिएँ, आज बिहान 12 बजेर 31 मिनटमा जस्तो लाग्छ मैले विस गरेर मात्रै म सुतेको हो।
आज हो आज आज।
विस नगरी सुत्नु हुँदैन भनेर पर्खेर बस्दा बस्दा बल्ल 12 बजेर अनि विस गरेको हो। दिदी धेरै धेरै शुभकामना, I love you. हस् दिदी, नमस्कार।
Thank you Kedar Ghimire दाई। अब यसपछि छमाया छपक्कै आखिर कहिले रिलिज डेट?
धन्यवाद राजा, नर्मकै नाम होला, मेरो चाहिँ पछि आयो,
पछि सौता सौता
आयातित हो मेरो। अनि यहाँ उपस्थित सबै आदरणीय साथीहरू, आदरणीय बुवा, मेरो एकदमै प्रिय साथी दिपाजी, अप्रिय भाइ, कहिले अप्रिय बोल्छ क्या, माया भएको नि नभए नहुने भने जस्तो छ। अनि आज यो विशेष अवसरमा आजको यो बर्थडे दिपाजी भगवान् कृष्णजीको एक दिन आउँछ भन्ने चाहिँ कान्छी रहेछ, हिजो कृष्णजीको मनाइयो। अब हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ सफलता असफलता भनेको मानिसको हरेक जीवनमा आइरहेको छ। मैले मेरो जीवनकालको कठिन क्षणहरू पनि देखेको छु, असफल भएका दिनहरू पनि देखेको छु, धेरै रातहरू छटपटाएको छु सफलताको लागि अथवा पीडामा छटपटाएको छु, अथवा दुःखका दिन धेरै छ। मानिसहरू सिधा आँखाले मान्छेको सफलता मात्रै देख्छ, त्यसभन्दा पछाडि लुकेको दिन देख्दैन अथवा असफल मान्छेहरूलाई कसैले पनि पोइन्ट आउट गर्दैन। संसार स्वार्थी छ। एउटा व्यक्ति ऊ आफै सफल हुनै सक्दैन यदि उसको टिमवर्क, उसँग राम्रो समूह, साँच्चैकै यो त मेरो घर हो, यो मेरो परिवार हो, यो मेरो ग्रुप हो भनेर जबसम्म सोच्दैन तबसम्म त्यो अगाडि बढ्न सक्दैन। दिपाजीसँग जोडिनुभन्दा अगाडि म यस्तै छरिएको, भट्किएको, छटपटिएको, सफलताको लागि एकदमै सङ्घर्षरत थिएँ। तर दिपाजी र मेरो जब भेट भयो, जब हामीले सहकार्य सुरु गऱ्यौँ र उनी मेरो लागि यति लकी चाम, मेरो लागि पनि मान्छेले मेरो लागि भन्छ प्राय, म देखिरहेको हुन्छु कि मान्छे अरूको लागि रुँदैन, आफ्नो लागि रुन्छ। जस्तो मैले फलानु मेरो बुवा भइदिएको भए आज मलाई कति माया गर्नुहुन्थ्यो भन्ने, र मेरो आमा भइदिएको भए मलाई कति माया गर्नुहुन्थ्यो भन्छ। त्यो चाहिँ उसले आफ्नो लागि सोचे हो खासमा। अनि प्राय मानिस आफ्नै लागि सोच्छ। र मेरो करियर अगाडि बढाउनमा अथवा म जुन सपना देखेको थिएँ, पहिला सानैदेखि नै सिनेमामा लाग्ने इच्छा भयो, लाग्यो, तर प्रशस्त क्षमता थिएन, आधार थिएन। अनि रेडियो नेपालबाट सङ्घर्ष सुरु गरियो। सङ्घर्षका दिनमा दमन जितुजीहरू साथीहरू थियो, हामी आफ्नै किसिमले सङ्घर्ष गरिरहेको थियौँ। अनि पछि जब दिपाजीसँग जोडिएँ, पछि एउटा मैले जोडी बाँधेँ, पछि हामी दुईजनाको सहकार्य, पछि निर्मल दाई पनि हामीसँग आउनुभयो। हामीले आज यो आउनुमा दिपाजीको आधा हात होइन, लगभग 70% भन्दा पनि बढी हात छ। मलाई मेरो ड्रेस सेन्स मसँग थिएन, मसँग मेरो सोचाइ त्यो प्रकारको थिएन होला। र उहाँले हरेक क्षणमा तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ भनी भनिकन म आज जुन दिपक राजगिरी भएको छु, यसमा दिपाजीको ठुलो हात छ। त्यस कारणले गर्दा मलाई के लागेको छ कि यो आजको बर्थडे यो उनको होइन, यो मेरो पनि बर्थडे हो जस्तो लाग्छ आफूलाई। र यो अलिक गम्भीर कुरा भयो। अनि सबैले उपहार ल्याए, मैले उपहार ल्याइनँ। म प्रायः उपहार दिन्न पनि। यो अप्रियले कन्जुस भन्छ मलाई। अनि लङ्का जितिसकेपछि, लङ्का विजय गरिसकेपछि अयोध्यामा सबैजना, सबै सङ्घर्षमा लडेका बाँदरहरू, हनुमानजीहरू सबै अयोध्यामा आए। रामजीको पुरा welcome भयो। त्यसपछि सबैले अब छुटिने बेलामा भगवान् रामले के भन्नुभयो भने सबैलाई एक एकवटा केही उपहार दिनु। सीता माताले भन्नुभयो सबैलाई केही न केही उपहार दिएर पठाउनु। अनि रामजीले पनि के केलाई केही उपहार दिए, केही उपहार दिए, कसैलाई उपहार दिए। ल है युद्धमा लड्नुभयो ल धन्यवाद, यसरी सीता मातालाई फर्काएर ल्याउनुमा सबैले सहयोग गर्नुभयो, उपहार उपहार उपहार। भगवान् रामले सबैलाई उपहार दिनुभयो अरे, हनुमानलाई चाहिँ दिनुभयो, छुटाउनु भएछ, बिर्सिनु भएछ। अथवा त्यसपछि सीता मातालाई दिमागमा आयो, ल सबैलाई दिएर रहेछ, हनुमानजीको हातमा केही पनि उपहार परेन। अनि श्रीरामजीकोमा गएर सीता माताले भन्नुभयो, तपाईँले जानेर छुटाउनु भएको हो कि नजानी नजानी छुटाउनु भएको हो कि बिर्सिनु भएको हो कि हनुमानलाई उपहार दिनु भएन, तपाईँ सबैलाई दिनुभयो, हनुमानलाई दिनु भएन, तपाईँलाई त धेरै हेल्प गरेको छ नि हनुमानले भन्दाखेरि खै मसँग उसलाई दिने केही पनि छैन। सिधै प्रश्न उत्तर दिनुभएछ, मसँग उसलाई दिने केही पनि छैन। त्यसपछि सीता माता आफै गएर आफूले लगाइदिएको यो मोतीको हार लिएर बल्ल प्रिय हनुमान ल यो रामजीले दिनुभएको है, रामले दिनुभएको उपहार भनेर झुट बोलेर त्यो लगाइदिनु भएछ। हनुमानजी जानुभयो, सबै बाहिर जानुभयो। एकछिनपछि सीता माता कामसाम सकेर बाहिर जाँदाखेरि त सबै गइसकेका छन्, हनुमानजी जानुभएको रहेछ अझै। त्यहाँ बसेर एउटा सानो ढुङ्गाले त्यो मोतीलाई फोडिरहनु भयो, त्यो दिएको उपहारलाई फोडिरहनु भएको छ। अनि सीता माताले यो के गरिरहेको थियो तिमीले हनुमान भन्दाखेरि, तपाईँ यो दिनुभयो, मैले यो उपहार दिनुभयो, मैले राम खोजेको छु, कहीँ रामै भेट्दिनँ त म त भनेको मतलब भगवान् रामले नै बोलिसक्नु भएको थियो, मैले संसारमा जे उपहार दिए पनि यसको अगाडि कमै हुन्छ, कमजोर हुन्छ। र उहाँले पहिले बुझ्नु भएको थियो कि उपहार यस्तो व्यक्तिलाई उपहार दिन सकिँदैन जुनको त्यो ऊ आफैमा आफ्नो लागि ठुलो उपहार हो। र म धेरै बोल्न चाहन्न, धन्यवाद, यति भन्न चाहन्छु। दीर्घायु, स्वस्थ आयु होस्। अब उहाँलाई शुभकामना दिँदाखेरि आफैलाई दिँदा जस्तो पनि लाग्छ। सबभन्दा बढी धन्यवाद बुवालाई। बुवा एकदमै, उहाँ किन कमेडियन हुनुभयो, किन कमेडीमा आउनुभयो भनेको बुवा महा कमेडियन हुनुहुन्छ। बुवाले हँसाउन थालेपछि नन स्टप। बुवा र हामी सँगसँगै फेसन टिभी पनि हेर्थ्यौँ घरमा एकताका, होइन। बुवा एकदमै रमाइलो हुनुहुन्छ। र बुवा मात्र होइन, दिपाजीको होल खानदानै रमाइलो छ।
भिनाजु भेट्यो भिनाजु कमेडियन, दिदी भेट्यो दिदी कमेडियन, सब रमाइलो है। अहिले सानो भदैनी पनि सबै राम्रो होस्। Thank you. अनि दिपेन्द्र भाइलाई धन्यवाद, माइती नेपाललाई धन्यवाद, सबैलाई धन्यवाद, यहाँ आउनुहुने सबैलाई धन्यवाद छ।
खोलौँ होला दिदी,
Happy birthday to you, A happy birthday to you, happy birthday Dipa दिजु।
यो खोलौँ होला। र रेडियो अडियोको टिम साथीहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्छु।
रेडियो अडियो टिम अलिकति अगाडि नै आइदिनु होला, अगाडि नै आइदिनु होला, भित्र फ्रेममै प्रवेश गरिदिनु होला। शिखा शर्मा, त्यसै गरी ध्रुव पङ्गेनी, सागर शर्मा पराजुली, टेकबहादुर खत्री, राधिका कणेल, होइन दाइ बस्नु, दाइ बस्नु, दाइ बस्नु, त्यस्तो बिग्रियो केही छैन। त्यसै गरी रविन्द्र, त्यसै गरी Suman Karki. Happy birthday to you, happy birthday Dipa दिजु।
यो फोटोमा दिपा दिदीको 12 वर्ष अटेको छ रेडियो अडियोको साथको।
हामी रेडियो अडियोमा धेरै फोटाहरूसँगै बिचमा धनियाँ, धनियाँ कि दुनियाँ, ह्याप्पी बर्थडे दिपाश्री निरौला भनेर सुर्के थैली यही।
दिदी यहाँ पनि हेर्नु पर्ला।
अब यहाँभित्र के छ भनेर पनि जनता जान्न चाहन्छन् भन्ने नै आयो। यो पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस्। सिकारी अलिकति उताबाट एउटा हेराउनु न। फेरि सुर्के थैलीभित्रको सुर्के थैली, यो खोल्दै जानुपर्ने। लास्टमा दिदी बट्टा मात्रै बाँकी हुन पनि सक्छ होइन, बट्टाभित्र बट्टा, बट्टाभित्र बट्टा, त्यसभित्र अझै अर्को बट्टा।
ओ my God, गर्नु पाएँ मैले, गर्नु।
शिवजीको भक्त दिपा दिदी र सिद्धिविनायक।
सिद्धिविनायक,
Thank you so much Siddhivinayak.
हरेक कामहरू सफल भइरहोस् र बाधा कहीँ पनि नआओस्, रेडियो अडियो तर्फबाट यो कामना दिपा दिदीको लागि। आमै हाकिम साहब कन्ता बाटो हुनुहुन्छ,
ल, सबभन्दा ठुलो कुरा चाहिँ यो हेरेर आफूलाई प्रतिबिम्बित गर्न जानुपर्छ जहाँ पनि।
ऐना हेरेर
Thank you radio audio. यो त शिव भगवान गर्नु सबै कुरा दिनुभयो। ऐना सबभन्दा ठुलो कुरा चाहिँ लाइफमा कोही मान्छे मात्यो आत्यो भने हेर्नुपर्ने कुरै यही हो। पहिला त के थिइस्, त अहिले के हुँदैछस् भन्ने कुरा अरूले बताउँदाखेरि मान्छेलाई मन दुख्न सक्छ या डाहा हुन सक्छ, तर यो ऐना भन्ने कुरा चाहिँ आफैले हेरेर आफैलाई जज गर्न सकिन्छ। त्यस कारणले गर्दा यो ऐना मेरो लागि विशेष रह्यो आजको यो बर्थडे गिफ्ट। र अब मैले बोल्ने हो,
अब बोल्दिनँ नि दिदी यही बेलामा
बोल्ने हो।
एकछिनमा।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.